नमस्कार आदरणीय दर्शकवृन्द, तपाईलाई एएमजी टाइम्समा स्वागत छ। पछिल्लो समय विराटनगर लगायत देशभरिकै एयरपोर्टहरूमा एकदमै धेरै हेलचेक्राइ बढ्दै गएको छ र यात्रुहरूले पठाएको सामग्रीहरू कहिले चोरी हुने, कहिले टुट्ने फुट्ने लगायतका घटनाहरू, गुनासोहरू विभिन्न सामाजिक सञ्जालमा आइराखेकै छन्। र पछिल्लो समय चाहिँ के भएको छ भने श्रम कार्यालय विराटनगरका पूर्व प्रमुख प्रेम सञ्जेलको सामग्री विराटनगर एयरपोर्टबाट यती एयरलाइन्स मार्फत उहाँले काठमाडौँ पठाउनु भएको थियो, तर उहाँ पठाउँदाखेरि सामान टुटफुट भएको पाइयो र यसैको बारेमा हामी उहाँसँग कुराकानी गर्दैछौँ। यो घटना के भएको थियो बताइदिनु न।
धन्यवाद, नमस्कार। यो चाहिँ हिजो भनेको जेठ 9 गते शनिबार, हिजो जे होस् हिजो मैले चाहिँ 14 किलो सामान यती एयरलाइन्सबाट बिहान 8 बजे बुक गरेको थिएँ। त्यसमा मेरो काठमाडौँमा हुने डाक्टर छोरीलाई आवश्यक पर्ने सामानहरू हालेको थियो। त्यस 14 किलोको सामानमध्ये मुनिकोमा 11 किलो र माथिकोमा 3 किलो गरी दुईटा साना साना कार्टुनहरू बिजुलीको तारले एकदम बलियोसँग बाँधेर खुल्न नसक्ने गरेर, काट्न यताउति सामान सितिमिति काट्न टुट्न फुट्न नसक्ने गरेर बाँधेको थियो। त्यस पछाडि दिनभरि उनीहरूले यहीँ राखेछन् र बेलुका साँझमा राति काठमाडौँ पठाए। अनि काठमाडौँ पुग्दा हिजो बेलुका लिन जानै नसक्ने अवस्था पारे र अहिले बिहान काठमाडौँमा मेरो मान्छे चाहिँ सामान लिन जाँदाखेरि सामानको चाहिँ कार्टुन फोरेको र कार्टुनलाई यति राम्रो गरेर सर्जिकल अपरेसन गरे जस्तो गरेर ठाडो काटिएको छ कि त्यो काटेर त्यहाँबाट सामान निकाले अनि निकालिसकेर त्यसलाई चाहिँ विपत्ता पार्न खोजेको थियो, एकदम स्पष्ट नियतै खराब देखिन्छ। र त्यस पछाडि त्यहाँ स्यान्डरमा प्रेम संजेल र मेरो 3वटा मोबाइल नम्बर र पाउनेमा मेरो आफन्त डाक्टरको नम्बर र त्यो देखेपछि ल यो त खाएर पचाउन नसकिने रहेछ भनेर फेरि त्यो सामान तीभित्रै घुसारेको स्पष्ट देखिन्छ। र हामीलाई भन्दाखेरि त्यहाँका यती एयरलाइन्स विराटनगर एयरपोर्टका स्टेसन म्यानेजर प्रेम कुमार भन्ने साथीले हामीलाई के भन्नुभयो भने माथिको कार्टुनले थिचेर तलको फुटो भन्नुहुन्छ। ल माथिकोले थिचेर तल फुट्दैन, पहिलो कुरा 3 किलोले थिचेर 11 किलोको फुट्दैन फर्स्ट। दोस्रो कुरा कार्टुन फुटे पनि सर्जिकल अपरेसन गरे जस्तो गरेर एकदम अपरेसन गरेर डाक्टरले काटे जस्तो गरेर ठाडो काटेर काटिएर जाँदैन। अनि दोस्रो कुरा बिजुलीको तार जसलाई काट्न सलाई रिन्चले पनि निकै बेर लाग्छ, डबल तारले दुई पटक बाँधेको छ, त्यो तार काटेर त्यहाँ भुँडी फुटाएर त्यो सामान निकालेको छ र निकालेर उनीहरूले त्यो सामान हिनामिना गर्ने स्पष्ट नियत देखिन्छ। र पछि प्रेम संजेलको रहेछ भनेपछि त्यहाँ सेन्डरमा लेखेकै छ, अनि त्यो देखेपछि उनीहरूले फेरि त्यो हालेर काठमाडौँमा पुर्याइदिएर हिजो काठमाडौँमा पनि उनीहरूले दिनभरिमा उहाँ लिन नसक्ने गरेर पठाए। किनभने अनि काठमाडौँमा गएर जाँदाखेरि किन यो फुटायो तिमीहरूले यसो गर्यौ भन्दा विराटनगरले फुटाएको भन्छ, विराटनगरमा गएर सोद्धाखेरि हामीले फुटाएको होइन भन्छ। अनि मैले प्रेम कुमारलाई भने देवत यादव भन्ने मान्छेले यो चाहिँ बुक गरेको हो र लोडर प्याकरको हो, त्यो दुईटालाई यहाँ बोलाऊ भन्दाखेरि उनीहरूले लोडर प्याकर पनि यिनै हुन् भनेर एकजना अग्लो भाइलाई लिएर आए। अनि अब हामीले फुटाएको होइन भनेर प्रेम कुमारजीले हामी उपरान्त यसो गर्दैनौँ भनेर माफी पनि मागे। माफी मागे नै कुरा बेग्लै कुरा हो, तर यती एयरलाइन्सको एयरपोर्ट विराटनगर अफिस र यती एयरलाइन्सको काठमाडौँ हेड अफिस बाहेक अरूले त्यो सामान छुन पाउँदैन। मैले पुलिस सिक्युरिटी चेक गरेर एक्सरे गरेर सेक्युरिटी ट्याग लगाएर दिएको सामान त्यो दुई ठाउँ बाहेक अरूले फुटाउनै सक्दैन। र यती एयरलाइन्समा सामानहरू अपरेसन गरेर चिरेर फारेर विपत्ता गर्ने गर्दा रहेछन्। यती एयरलाइन्सदेखि अबदेखि चढ्ने बेलामा तपाईँहरूले बहुत होस पुर्याउनु होला। प्रेम संजेल हुनाले मैले आज चाहिँ यहाँ हाम्रो साथीहरूलाई लिएर, पत्रकार साथीहरूलाई लिएर गएर स्टिङ अपरेसन गरे जस्तो गरेर एयरपोर्टभित्रै गएर प्रहरीहरूसँग पनि कुरा गरेर स्टेसन म्यानेजर प्रेम कुमारसँग पनि कुरा गरेर अनि देवत यादव भन्नेलाई चाहिँ उनीहरूले भगाइहाले। हिजो प्याक गर्ने उनै हुन्, ट्रलीमा घिसाएर लाने पनि उनै रहेछन् क्यार। अनि उनलाई हामीलाई भेटै गर्न दिएनन्, गाडी लिएर यहाँ बोलाएर ल्याउ त्यो मान्छेलाई भन्दा पनि ल्याउन मानेनन्, किनभने उनीहरूको नियतमा खराब छ। अनि काठमाडौँबाट यती एयरलाइन्स हेड अफिस तिलगङ्गाबाट रामकुमार अधिकारी भन्ने साथीले म एयरपोर्ट इन्चार्ज हुँ यती एयरलाइन्सको भनेर भन्नुभयो। अनि हामीले यहाँ फुटाएकै होइन भनेर भन्नुभयो। त तपाईँ र विराटनगरको यती एयरलाइन्स बाहेक अरूले छुन पाएको छैन, तपाईँले फुटाएको होइन भने विराटनगरकाले फुटाएको, यी मान्छेलाई कारवाही गर्नुहोस् भनेर भने। र Prem Kumar station manager Yeti airlines विराटनगरले विशुद्ध जिम्मेवारी पन्साउने कुरा गर्नुभयो र माफ माग्नुभयो। यती एयरलाइन्स चढ्न नचढौँ र यती एयरलाइन्समा सामान नपठाउँ, यिनीहरूले सामान चाहिँ तलमाथि गर्दा रहेछन् भन्ने कुरा प्रेम सञ्जेलकै सामान काटे, जबकि त्यस बाहिर एकदम ठुल्ठुला अक्षरले प्रेम संजेल सेन्डर पाउने फलानु लेखेको छ। त्यस कारणले यती एयरलाइन्स नचढाउँ र यती एयरलाइन्सबाट सामान पनि नपठाउँ भनेर म सम्पूर्ण मानिसहरूलाई, साथीहरूलाई भन्न चाहन्छु। र नेपालको एयरपोर्टमा, इन्टरनेसनल एयरपोर्टमा पनि सामान फुटाउने, चोर्ने, यहाँसम्म कि अमेरिकाबाट आएका एनआरएनका अध्यक्षले आजभन्दा 4-5 वर्ष अगाडि अर्काको ल्याइदिएको दुईवटा ल्यापटप त्यहाँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा चोरेर उनले किनेर अर्को दिनु पर्यो कि मैले अब यहाँबाट अमेरिकाबाट जसले पठाएको थियो उनीसँग माफ माग्नु पर्यो भनेर पनि भन्नुभएको छ। त्यसैले एयरपोर्टमा सामान बेपत्ता पार्ने कुरा एकदम व्यापक छ नेपालमा। त्यसमध्ये आज यति एयरलाइन्सकोले ममाथि नै त्यस्तो गर्यो र प्रेम संजेल भनेर यदि उनीहरूले स्यान्डर नहेरेको भए त्यो सामान उनीहरूले कार्टुनै विपत्ता पार्ने र त्यहाँभित्रको सामान विपत्ता पार्ने भन्ने उनीहरूको स्पष्ट नियत देखिन्छ। र कसरी कार्टुन फुट्यो भन्दाखेरि मान्छेले पत्याउँछ भनेर त्यसरी नै चिरेर काटेर एकदम नियतवश निकालेको छ। र मैले ल कार्टुन फुट्यो अरे, त्यहाँ सलाई रिन्चले पनि काट्न नसक्ने डबल बिजुलीको तारले डबल बाँधेको तार चाहिँ कसले काटो भनेर सोद्धाखेरि उनीहरू अक्क न बक्क हुन्छन्। त्यसकारण यती एयरलाइन्स नचढौँ, यती एयरलाइन्सबाट कार्गो नगरौँ, यिनीहरू सामान चाहिँ तलमाथि गर्दा रहेछन् भन्ने म यति भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
विराटनगर एयरपोर्टबाट चाहिँ माफी मागिसकिरहेछन्, यस्तो हुँदैन आइन्दा दिनहरूमा भनेर, तर यो घटनाहरू सधैँ भइरहेकै छन्। यसमा तपाईँ अबका दिनमा चाहिँ अब कस्तो कदम चाल्नुहुन्छ?
होइन, यस्तो हुन्छ, तपाईँलाई सबै मानिसहरूले आफ्नो अन्यायको कुरा उठाउन पनि सक्दैनन्, उठाउने फोरम पनि पाउँदैन, उठाउने ढङ्ग पनि हुँदैन, समय पनि हुँदैन, खर्च पनि हुँदैन, जान्दा पनि जानिँदैन। त्यसैले म सचेत नागरिक हुँ, मैले चाहिँ यस्तो यस्तो अन्यायको, यस्तो लापरवाहीको, यस्तो खेलाँचीको विरुद्धमा चुप लागेर बसेँ भने अन्याय गर्ने भन्दा अन्याय सहने चाहिँ ठुलो हो। त्यस कारणले म तुरुन्त अहिले तपाईँहरूसँग यहीँको यहीँबाट बिदा हुने बित्तिकै पत्रकार महासङ्घ विराटनगरको शाखा कार्यालयमा गएर सम्भव भयो भने आजै बेलुका, नभए भोलि पत्रकार सम्मेलन गरेर र एउटा प्रेस रिलिज अब बनाएर अनि त्यस पछाडि यो यती एयरलाइन्स त एउटा उदाहरण मात्रै हो, यो त एउटा इस्यु मात्रै हो। एयरपोर्टमा सामान चोर्ने कुरा इन्टरनेसनल एयरपोर्टदेखि लिएर गएर सबै ठाउँमा छ र बिचरा खाडी कुवेत दुबईमा गएर 4-5 वर्ष कस्तो पसिना बगाएर आउने मान्छेहरूको सामान गायब गरिदिएको छ, सुटकेसै गायब गरिदिएको छ। ओलीजी, केपी ओली हाम्रो देशका प्रधानमन्त्री अरे, उहाँ सुशासन समितिको अध्यक्ष पनि आफैलाई तोक्नु भएको छ। ओलीजी तपाईँको सुशासन समितिको अध्यक्ष भएको बेलामा एयरपोर्टमा प्रेम सन्जेलको सामान चोरिन्छ। अब प्रेम संजेल भन्ने नयाँ नाम पनि होइन, प्रेम 2 करोड 91 लाख नेपालको जनसङ्ख्या मध्ये 1 करोड 91 लाखले चिन्ने मान्छेको नि सामान फोर्छन् भने देश कस्तो चल्दैछ। म केपी ओलीजीलाई पनि सुशासन समितिको अध्यक्ष भएर देशमा हेर्न अनुरोध गर्छु। हस्, धन्यवाद, नमस्कार।